इजरायलीहरूलाई रोटी नदिँदै गर्दाखेरि उनीहरू भोकोपनमा हिँडिरहेको थियो। तर जुन समय प्रभु येशू ख्रीष्टले स्वर्गीयबाट मन्ना दिनुभयो नि, उनीहरूको निम्ति परीक्षणको सुरुवात चाहिँ त्यहाँबाट भएको छ। जुन समयदेखि, जुन दिनदेखि उनीहरूले मन्ना पाए, त्यहाँदेखि चाहिँ उनीहरूको परीक्षणको समय सुरु भएको छ मण्डली। किनभनेदेखि परमेश्वरले मोशाद्वारा भन्नुभयो, तिमीहरूको परिवारमा आजदेखि भरे बेलुकासम्म मात्रै पुग्ने तिमीहरूले थुपार्नुपर्छ है। यदि त्यहाँबाट उता रह्यो भने चाहिँ त्यो गनाउँछ, त्यो कुहिन्छ। तर सुनेन इजरायलीहरूले, आज त पाइयो त। उनीहरूले बटुल्छ। त्यो खानेकुरा यति स्वादिष्ट थियो, जिन्दगीमा उनीहरूले खाएको थिएन। मैले अस्ति तपाईँलाई बताउँदै थिएँ नि, त्यति मिठो खानेकुरा उनीहरूले प्राप्त गर्दाखेरि नि उनीहरूले परमेश्वरको आज्ञालाई पनि उनीहरूले उल्लङ्घन गरेको छ। उनीहरूलाई चाहेको भन्दा पनि प्रशस्त उनीहरूले थुपार्न खोजेको छ। तर बाइबलले के भन्छ भनेदेखि, पहिलो कुरा परमेश्वरले आज्ञा दिँदाखेरि एक दिनको लागि थियो, तर उनीहरूले आफूसँग प्रशस्त हुने चाहनाले, लोभको कारणले गर्दाखेरि उनीहरूले प्रशस्त आफूमा ल्याउने हुँदाखेरि उनीहरूको घरमा त्यो गनाएको कुरा हामी देख्छौँ, किरा परेको कुरा देख्छौँ हामी, त्यो कुहिएको कुरा हामी देख्छौँ है। अनि मन्ना नै उनीहरूको लागि एउटा परीक्षणको समय थियो मण्डली। यसको मतलब के भन्दाखेरि हामी आत्मिक जीवनमा हामी वृद्धि हुँदै गर्दाखेरि नि रोटी नै हाम्रो लागि एउटा परीक्षणको समय हुन्छ। किनभनेदेखि हामी कतिचोटि सेवकाईमा हामी आउँदै गर्दाखेरि हामीलाई कुन ठाउँमा जानको लागि निमन्त्रणा आउँछ अथवा काममा म्यान्डेटोरी भयो भने जानुपर्छ, हामी म्यान्डेटोरी बोलायो भने जानुपर्छ। तर आइतबारको दिन पनि हामी ओभर टाइम लगाएर हामी जान्छौँ कतिचोटि। त्यो चाहिँ हाम्रो परीक्षणको समय हो मण्डली है। अनि हामी एउटा विश्वासी कतिचोटि हामी अब भनौँ न हामी बोर्न क्रिस्चियन छैनौँ यहाँनिर है। हामी त्यो संसारको हरेक रीतिरिवाजलाई मान्दै आएका मानिसहरू छौँ। अनि कतिवटा कुरामा हामी सहभागिता हामी बन्छौँ, बन्दै आएको कुराहरू छौँ। तपाईँहरू कति साल भयो तपाईँले त्यो कुराहरू छोड्नु भएको, तर तपाईँलाई लोभ्याउने मानिसहरू, तपाईँको आफ्नो मित्रहरू, आज एक दिन त हो खाइदेऊ न, के हुन्छ, एक दिन हो चाखिदेऊ न, त्यो तपाईँको रोटी, त्यसले तपाईँलाई परीक्षणको कुरामा तपाईँलाई डोर्याइरहेको हुन्छ। अनि त्यो समयमा हामीले भन्न सक्नु पर्यो, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित हुनेछ। हालेलुया। म तपाईँलाई यही कुराहरू बताएर म उत्साह गर्न चाहन्छु। यदि तपाईँ आत्मामा जिउने मण्डली, परमेश्वरको निम्ति भोकाउने मण्डली यदि तपाईँ बन्नु चाहनुहुन्छ भनेदेखि त्यो अधिकारमा परमेश्वरको नेतृत्वमा तपाईँ खडा हुनुपर्छ मण्डली। तपाईँलाई वचनद्वारा केही कुराहरू बताउँछ, तपाईँले नि परमेश्वरको वचनलाई कोट गरेर तपाईँले बताउनु पर्नेछ। शैतान बाटो छ, यसलाई मैले झुक्याउँछु होला। कतिचोटि हामीलाई के भन्छ, झुटो शिक्षाहरू आउँछ नि, वचनमा यो लेखिएको छ। अझ यहाँ अहिले सेभेन डेज एडभान्टेज भन्ने यो छपछप्ती छ। तपाईँलाई घर घरमा आएर पुरै सेतो कोट प्यान्ट लगाएर चाहिँ नेपाली पनि फरङ रङ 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 बोल्छ हो। उनीहरूको कुरा सुन्दै गर्दा तपाईँलाई झुटो लाग्छ हामीले गरेको सेवकाई त। अरे हो कि क्या हो, वचनै पढिरहेछ, वचनै कोट गर्दैछ, यसो सम्झे हो कि क्या हो, तपाईँलाई फर्काउन सक्ला मण्डली। तर तपाईँ त्यो कुरामा तपाईँ रेडी हुनु पर्यो।